चन्द्रेका गाउँलेहरूले भने जसरी नै कतै शिवले आफ्नो श्रीमती तुलसालाई मारेर गाउँमा लुक्न आएका त होइनन्, किनकि तुलसा त वास्तवमा हराएको त होइन रहेछिन्। सुरुमा शिवले गाउँमा आउँदाखेरि तुलसा हराइन् भने पनि वास्तविक कुरा भने अर्कै नै रहेछ। कतै शिवले नै मारेको हो कि, त्यो सबै विषयमा भने आज हामी यस भिडियोमा छोटो छलफल गर्नेछौँ। त्यसैले भिडियोलाई भने अन्तिमसम्म हेरेर साथ दिनुहोला। साथीहरू, जतिसक्दो चाँडो तुलसा भेटिनुपर्छ भन्ने तपाईँहरू पनि चाहनुहुन्छ भने हाम्रो यस भिडियोलाई एक लाइक गरेर कमेन्ट सेक्सनमा तुलसा भनेर लेख्न चाहिँ पक्कै पनि नबिर्सिनुहोस् र त्यस्तै हाम्रो यस च्यानललाई अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने च्यानललाई पनि सब्सक्राइब गरेर साथ दिनुहोला। आउनुहोस् भिडियोको मेन विषयवस्तुतर्फ लागौँ। साथीहरू, यति बेला शिवमाथि नै शङ्का गर्नुपर्ने बाध्यता आइलागेको छ, किनकि शिवले गाउँमा आउँदाखेरि सुरुमा चन्द्रेलाई तुलसा हराइन् भनेर त बताएका थिए, तर सबै कुरा भने बताएका थिएनन्। तर यति बेला चन्द्रेले सोधिसके पछाडि शिवले पनि वास्तवमा के भएको थियो र तुलसा किन हराइन् भन्ने कुरा भने उनले बताएका थिए। तर यति बेला शङ्का भने शिवमाथि नै गहिरो आएको छ। शिव विदेशबाट आउँदाखेरि तुलसा आफ्नै कोठामा अरू कोही व्यक्तिसँग गफ गरेर बसिरहेको शिवले देखेका थिए र रिसको जोकमा एक झापड भने हानेका रहेछन् तुलसालाई। तर तुलसाको केही पनि कुरा सुनेका रहेनछन्। त्यही समयमा कतै शिवले मारे कि भन्ने धेरैको मनमा प्रश्न उब्जिरहेको छ। हुन पनि सक्छ साथीहरू, विदेशबाट सरप्राइज दिने उद्देश्यले कोठामा आउँदाखेरि आफ्नो श्रीमती अरू नैसँग गफ गरेर बसिरहेको श्रीमानले देख्न नसकेर कतै शिवले मारेको पनि तुलसालाई हुन सक्छ। त्यसैले उनी प्रहरीको नजरबाट बच्नको लागि गाउँमा आएर लुकेर बसेको पनि हुन सक्छ। तपाईहरुलाई पनि के शिवले तुलसालाई मारेरै त्यो गाउँमा लुक्न आएको जस्तो लाग्छ त? कृपया कमेन्ट सेक्सनमा लेख्नुहोस् है त। त्यस्तै साथीहरू, शिवले तुलसाको बारेमा वास्तविक कुरा बताएनन्। त्यस पछाडि भने यति बेला शिवको आमा बाउ भने तुलसालाई खोज्नको लागि लागि परेका छन्, तर शिवले भने अहिलेसम्म तुलसाको वास्ता पनि गरेका छैनन्। यसैले पनि हामी प्रष्टसँगले शङ्का गर्न सक्छौँ कि उनीहरूबीच एकदमै ठुलो केही न केही भएको कारणले गर्दाखेरि नै यति बेला शिवले तुलसालाई भने नखोजेको हुनसक्छ। तर मलाई जहाँसम्म लाग्छ तुलसा हराएको भने पक्कै पनि होइन। शिव, चन्द्रे र चन्द्रेको परिवार मिलेर तुलसालाई खोज्ने हो भने पक्कै पनि तुलसा भने भेटिनेवाला छिन्। साथीहरू, जतिसक्दो चाँडो तुलसा भेटिएको तपाईँहरू पनि हेर्न चाहनुहुन्छ भने हाम्रो यस भिडियोलाई एक लाइक गरेर कमेन्ट सेक्सनमा तुलसा भनेर लेख्न चाहिँ पक्कै पनि नबिर्सिनुहोस्। त त्यस्तै हाम्रो यस च्यानललाई अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने च्यानललाई पनि सब्सक्राइब गरेर साथ दिनुहोला भन्दै अहिले चाहिँ बिदा माग्न चाहन्छु। हस्, नमस्कार।